गाइस फाइनली म सत्यबती पुगिसकेँ। यो पाल्पा जिल्लाको सत्यबती मेला रातिको करिब अहिले 10-12 बजिरहेको छ। एकदमै भिडभाड छ, ठेगी नसक्नु भिड। करिब 3 लाख जनता यहाँ उत्रेको भन्ने खबर सुनेको छ। कहीँ कतै पाइला राख्ने ठाउँ छैन है। अगाडि पछाडि जता हेरे पनि यस्तै भिड छ। एकदमै भक्तजनको भिडभाड, करिब 3 लाख भक्तजन भनेको थोरै होइन। हामी चाहिँ मुस्किलले यहाँ माथि पुगेका छौँ। बाटोमा पनि एकदम भिडभाड थियो। यसरी कोही आउने कोही जाने, यो बाँसको निगालो बोकेर यसरी चाहिँ आउने जाने क्रम जारी छ। देख्न सक्नुहुन्छ एकदम कतै नाचगान कतै रमाइलो। यसरी धेरै मुस्किलले हामी चाहिँ बाटो पनि एकदमै खराब रहेछ, बल्ल बल्ल पुग्यो यहाँनिर। सत्यबति बज्यै कि जय हो। जो सत्यबति बज्यैले धेरैको मनोकामना पुरा गर्नुहुन्छ भन्ने जनविश्वासको साथ हामी पनि यहाँ उपस्थित भएका छौँ। एकदमै भिडभाड, सायद मेरो लाइफमा मैले पहिलोचोटि यस्तो भिड, यस्तो चाहिँ बाटो जाम यसरी चाहिँ पहिलोचोटि देखेँ होला। पहाडको बाटो, उकालो ओह्रालो, त्यसमाथि भिड जाम देख्दाखेरि म अचम्मै परेँ। जय। मेरो लाइफको पहिलो अनुभव हो साथीहरू, यसरी मेरो लाइफको पहिलो अनुभव सत्यबति बज्यैको दर्शन गर्न म अहिले आएको छु। रातिको करिब 12 बजे 12:30 बजे पनि यतिको भिडभाड छ, कहीँ पाइला राख्ने ठाउँ छैन। बाटो एकदम खराब, एकदम दुर्गम ठाउँमा पनि यतिको भिडभाड हुनु भनेको कुनै सामान्य कुरा होइन। एकदमै उत्साहका साथ सबै दर्शकहरू आउनुभएको छ। यसरी भक्तजन दर्शकहरू आउनु जाने क्रम जारी छ। पछाडिको दृश्य मैले कैद गर्न सकेन एकदम भिडभाडको कारणले गर्दाखेरि। पछाडि मोटरसाइकल गाडी पार्किङ गर्ने ठाउँ समेत कहीँ खाली छैन, सबै प्याकिङ भइसकेको छ। आऊ न हो, आऊ आऊ न हो, आऊ। सत्यबति बज्यै कि जय होस्, सत्यबति बज्यै कि जय होस्। मेरो लाइफको पहिलो अनुभव हो बाँसको निगालो बोकेर रातिको समयमा यतिको भिडभाड भनेको मैले लाइफमा पहिलोचोटि देखेँ दर्शकबिन। अब हामी चाहिँ बिस्तारै मन्दिरतर्फ चाहिँ जानेछौँ। यहाँनिर यसरी भिडभाड छ पूजा गर्ने भक्तजनको। यहाँनिर देख्नु बाँसको निगालो वरिपरि सबैले गाडिरहेको छ। यो निगालो गाडेर त्यसपछि फेरि एक खनको यो पोखरीको वरिपरि आएर त्यसपछि फेरि आएर आफूले गाडेको निगालो चिनेर पूजा गर्ने चलन छ। यसरी मोबाइल हो, हामी त अहिले घुमेर त्यो ठाउँमा जाऊँ न पहिला बाँस गाडेको ठाउँमा।
यताबाट अर्को नाका रहेछ हेर न। ल हामी पुग्यौँ र अघिको ठाउँमा, हामी यताबाट आएको ठाउँमा पुग्यौँ र छिटो। यही रहेछ। देख्न सक्नुहुन्छ ठेकी नसक्नु भिडभाड छ एकदमै। सत्यबती बजैको यो मेन मन्दिर हो। एकदमै रमाइलो छ दर्शकबिन। यहाँ नाचगान बाजा बजाउने र यो मन्दिर वरिपरि घुमेर बाँसको निगालो गाड्ने, त्यसपछि फेरि घुमेर आएर आफ्नो आफूले कुन ठाउँमा गाडेको त्यो बाँसको निगालो चिनेर त्यही ठाउँमा पूजा गर्ने, त्यसपछि सत्यबती बजैको मन्दिरमा गएर आफूले सोचेको खोजेको आफूले मागेको वर चाहिँ माग्यो भने यहाँ मनोकामना सबै पुरा हुन्छ भन्ने यहाँको किंवदन्ती रहेको छ। दर्शकबिन, म एकदम एक्साइटेड, म एकदमै उत्साहित छु। जे होस् अहिले हामी रातिमा यसरी हिँडिरहेको छौँ है। ओहो सत्यबती बज्यै,
उनको नाम टाइप गरेर राख्नु पऱ्यो, भोलि यसो खोज्न पर्छ।
सत्यबती बज्यै मलाई नेपाल एयरलाइन्समा जागिर अनि मलाई सुपरस्टार हिरो बनाइदिनु। सत्यबती बज्यै मलाई नेपाल एयरलाइन्समा जागिर अनि सुपरस्टार हिरो बनाइदिनु।